फाइनली गाइज हाम्रो चाहिँ यो ट्रेन यही हो होइन। स्लिपर 5 हेर्नु है त, स्लिपर 5 छ हाम्रो, स्लिपर 5 हेर्नु है त, स्लिप S5 sleeper 5 रहेको छ। यो काेलकता जाने ट्रेन भर्खरै आइपुगेको हाम्रो, एसी हो यो, एसी आइपुग्दैछ। हाम्रो स्लिपर रहेको छ, एसी स्लिपर चट्टसँगले रोक्दैछ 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 पुरै। ल वातावरण अनुकूलित यो एसी छ चट्टसँगले। हाम्रो अलि पर रहेछ, ल हाम्रो पछाडि नै रहेछ। ल इकोनोमिक हो यो। ल हाम्रो ट्रेन गाइज, हाम्रो ट्रेन चाहिँ आइपुगेको छ है। यो ट्रेनमा हामी चढेर जाँदैछौँ। छिटो आऊ छिटो आऊ छिटो आऊ छिटो आऊ। ल कुद्नुपर्छ है यो, यसमा चाहिँ कुद्नु पर्दो रहेछ। S5 है त हाम्रो सर, S5 कहाँ छ खोइ? S5 यो हो। ल खोलौँ खोलौँ S5। ल हामी के रेलगाडीमा चढ्दैछौँ है त। S5 हाम्रो यही हो। बिस्तारै बिस्तारै चढौँ न, आफ्नो आफ्नो टिकट छँदैछ होला त, के टेन्सन छ। ल है त, धर धर। ल ल हामी चट्टसँगले भित्र छिर्यौँ होइन। ल यो कसो कसो छ हाम्रो सिट कहाँ छ हेरौँ त। ल ट्याक्कसँगले। ल यस्तै छ है त। यहाँ तपाईँहरूलाई देखाइरहेको छु। हामी फाइनली रेलमा चाहिँ चढिसक्यौँ होइन। हाम्रो सिट हेरौँ त कहाँ नै छ अब। चट्टसँगले रेल, इन्डियन रेल हाम्रो कहाँ हो? हाम्रो कहाँ हो? अझै अगाडि हो।
यहाँ 39 हो, यो 39 हो।
ल हाम्रो सिट पनि आइपुग्यौँ। हामीले चट्ट आफ्नो सिट पनि होइन पाइसक्यौँ। रेलवे बनायो चट्टसँगले। यसरी अब हामी सर्व गाडीमा जाँदैछौँ है त गाइजहरू। यस्तो हुन्छ है, जले बोतल आउँदैछ। अब यहाँबाट हामी प्रस्थान गर्नेछौँ काेलकतासम्म। अब चाहिँ सुतिन्छ होला, निदाइन्छ होला। एक महिना अगाडिदेखि स्लिपरको टिकट काटेको ट्रेनमा स्लिपर चाहिँ हुनुपर्ने देखाउँछ है म तपाईँ। यस्तो खालको हुनुपर्ने हो नि त स्लिपर चाहिँ, यो खालको हुन्छ होला भनेको त मुडा स्टाइलको पो दियो त सिट त यस्तो रहेछ यी। दुईजना एडजस्ट गरेर, यी यता म्याडम एडजस्ट गरेर, म यता यी एडजस्ट गरेर, यति सानो बटुको अत्रो सिटमा कति मुस्किलले यहाँ कहाँ हो थाहा छैन। हिजो कहाँबाट चढेको? नक्सलबारीबाट होइन, नक्सलबारीबाट चढेको हाम्रो यात्रा चाहिँ काेलकतासम्मको। अब अहिले चाहिँ बिहानको इन्डियन समय नै भन्नु पऱ्यो नि त होइन, 7:10 गएको छ इन्डियन समयमा चाहिँ। चट्टसँगले अहिले चाहिँ निन्द्राले छोडिसकेको छ धेरै मान्छेको। अहिले सुत्ने क्रम पनि जारी छ। बाहिरको चाहिँ एकदम दृश्य यहाँ आएर देखाउँछ, चट्ट धानबारी होइन, हरियो फाँट। यहाँ रेल कतिखेर आउँदा फ्याँ गरेर मोबाइल लान्छ, टुङ्गो छैन। एकदमै रमाइलो देखिँदो रहेछ दृश्य अवलोकन गर्नलाई चाहिँ। यहाँ फेरि रोको, यो किन रोको? यो रेल पनि लोकल गाडी हुन्छ नि, लोकल स्टेसनमा रोक्ने त्यस्तै रहेछ यो चाहिँ। एक मिनट कुद्छ फेरि झ्याप रोक्छ, एक मिनट कुद्छ फेरि झ्याप रोक्छ, कुदे जसो गर्छ यी घचा घचा पारो फेरि रोको। सुरुङ्गा, चारपाने, बिर्तामोड, राजगढ के के भन्छ नि, घरै पछि रोक्ने बस गाडी हुन्छ नि, त्यस्तै खालको यो रेल पनि स्टेसन नै धेरै रहेछ। झ्याप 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 रोक्छ। एक्सप्रेस भनेको त लोकल एक्सप्रेस परेछ, तर खैर केही छैन, रमाइलो भइरहेको छ। हाम्रो गाइजहरू पनि उतापट्टि रमाइलो गर्दै हुनुहुन्छ होला होइन। हेलो सर, के छ कन्डिसन, कस्तो छ? एकदम आनन्द चिलमा हुनुहुन्छ सर पनि होइन। ल ठिक छ। अब यहाँबाट यो साप गाडी अब हिँड्नु फेरि साप गाडी। के छ म्याडम? म्याडम दोस्रोपल्ट काेलकताको यात्रामा होइन, रमाइलो हुँदैछ नि त होइन? ओके ल, म्याडमलाई रमाइलो हुँदैछ नि, मलाई पनि रमाइलो हुनु पर्यो, मान्नुपर्छ मैले चाहिँ। ल गाइजहरू स्टप। स्टेसन हो यो।
खाना जक्सन अरे। खाना जक्सन
मुहार झर्छ
झर्दैन,
घरतिर झर्छ।
झर्दैन, झर्छ। बिहान बढ्दै गइसकेपछि रेलमा भिडभाड पनि बढ्दो रहेछ यतातिर, र विभिन्न खालका खानाका आइटमहरू लिएर यहाँ व्यापार गर्ने पनि टन्नै हुँदो रहेछ। यहाँ देखेर मिल्क चिया आयो, भित्रै मिल्क चिया। ए म्याडमले मिल्क चिया खाने योजना बनाउनु भयो, म चाहिँ नखाने। लेबु चिया पनि आयो, लाल चा, लेबु चा, मिल्क चिया, चट्टसँगले मिल्क चिया। चिया चाहिँ भारू 10 रुपियाँ पर्दो रहेछ, ठ्याक्कै यो पञ्चामृत जति पाइँदो रहेछ। रातभरि अस्तव्यस्त समयमा अहिलेसम्म हामी कहाँ थियौँ भन्ने थाहा भएन, तर एकजना यात्रुसँग हामीले सोधपुछ गऱ्यौँ। सोधपुछ गर्ने क्रममा चाहिँ अबको हाम्रो बाटो भनेको रेलमा 1 घन्टाको बाटो भन्ने थाहा पाइयो। अब हावडा ब्रिज कटेर हामी पुग्छौँ अरे साल्दा स्टेसन। साल्दा स्टेसन चाहिँ काेलकता छिर्ने माध्यमै अरे, साल्दा स्टेसन काेलकताभित्रै पर्छ अरे। त्यहाँबाट हामी काेलकता बजार प्रस्थान गर्नेछौँ। अब हेरौँ कस्तो हुन्छ, सम्भव भएसम्म हामी हावडा ब्रिजसम्म पनि पुग्नेछौँ। हावडा ब्रिजको भिडियो पनि हामीले बनाउने प्रयास गर्नेछौँ, हामीसँगै जोडिनु होला। काेलकता नजिकैसँगै स्टेसनमा पनि बाक्लो भिड हुन थालेछ। बिहानैदेखि मान्छे आफ्नो आफ्नो यात्रा गन्तव्यमा पुग्नका लागि रेल प्रतीक्षामा रहेका छन्। यी मान्छे कहाँ जान्छन् थाहा छैन, तर सबैको गन्तव्य भने पक्कै नै छ। भारतमा रेल सेवा एकदम सहज छ र एकदम सस्तो पनि रहेको कारणले गर्दाखेरि मान्छेहरू बसभन्दा पनि रेललाई रुचाउँछन् र विशेष गरी छिटो र भरपर्दो माध्यम हुने भएकोले गर्दा पनि रेल सेवामा मान्छेको आकर्षण बढ्दो छ। यो चाहिँ निकै ठुलो स्टेसन रहेछ। यहाँबाट धेरैतिर चाहिँ रेलहरू जान्छ भन्ने हामीले अनुमान गऱ्यौँ। अब किन भन्दाखेरि यहाँ लिकहरू यति धेरै छ नि, परदेखि यहाँसम्म लिकहरू मात्रै देखिन्छ र धेरैवटा रेलहरू पनि यहाँनिर रोकिएको पनि देखिन्छ। त्यसो हुँदा पक्कै पनि यहाँबाट धेरै ठाउँतिर रेलहरू जान्छ भन्ने अनुमान गर्न सकिन्छ। अब पहिलोपल्ट रेलको यात्रा छ भने चाहिँ एकदम रमाइलो पनि हुन्छ। भारतीय रेलमा यात्रा गर्नलाई पहिलोपल्ट रेलको यात्रा छ भने तपाईँलाई एकदम रमाइलो पनि हुन्छ। तर धेरैपल्ट यात्रा गर्नुभएको छ भने केही बोरिङ पनि हुनुहुन्छ। आफूले भनेको सिट पाइएन भनेको झन् रेलवे यात्रामा सबैभन्दा बोरिङ भनेको सिट राम्रो भएन भने। आज हामीले पनि त्यस्तै सिट भोग्नु परेको कारणले गर्दा रातभरि चाहिँ असहजै भयो। बिहान उठिसकेपछि चाहिँ अलिकति शीतलता छायो, बाहिरको दृश्यहरू अवलोकन गर्न पाउँदा मन आनन्दित भयो। किनभने नयाँ ठाउँको भ्रमणमा हुन्छ भने पक्कै पनि त्यो ठाउँ हेर्नुपर्छ, देख्नुपर्छ। यो दृश्य चाहिँ कहाँको स्टेसन हो थाहा भएन, तथापि तपाईँहरूका लागि प्रस्तुत गरिरहेको छु मैले। काेलकतासम्म म देखाउने छु बाटोको अवस्था तपाईँहरूलाई। रेलभित्रको अवस्था त मैले देखाइरहेको छु। यो ठुलो स्टेसन रहेको छ, यहाँ रेल मिनट मिनटमा आउने जाने हुँदो रहेछ। छठीमै यो बहिनी पनि भाइ जस्तो देखिन्छन् आज, आन्टीले पनि हँसाउनु भयो।
म त होइन, टाउको घोप्टो पारेर बसेँ।
अच्छा ठिक छ। ल रेलभित्रमा छौँ अब, यहाँ चडक्कसँग रमाइलो पनि हुन्छ। रमाइलो साथी पाइयो भने झन् रमाइलो हुँदो रहेछ यात्रामा। म एकपल्ट तपाईँहरूलाई कस्तो हुन्छ यो स्लिपर भन्ने देखाउने प्रयास गर्दैछु। सुतेका मान्छेलाई देखाउनु भएन। चडक्क यतै जाउँ अब लामो यात्रामा। यता यता सर म्याडमहरू पनि बिन्दास हुनुहुन्छ होइन? के छ सर म्याडम, यात्रा कस्तो हुँदैछ?
दामी।
बवाल। त सर म्याडमको यात्राको त बयान गरे साध्य छैन। सिट कत्रो छ अनि हेर्नुहोस्, सिट कत्रो छ अनि कसरी एडजस्ट हुनुभयो होला तपाईँ आफै विचार गर्नु होला। अब यो चाहिँ स्लिपर ट्रेन रहेको छ। यहाँभित्र चाहिँ रातभरि थकित भएका व्यक्तिहरू सुतिरहनु भएको, सुतेर यात्रा गरिरहनु भएको छ। अब कोही उठिसक्नु भएको छ। अब हाम्रो चाहिँ सिट अलिकति अल्टर परेकाले सहज गरेर सुत्न सकिएन, म झन्डै लडेँ। चडक्क म यतिखेर चाहिँ अब यहाँ रेलको ढोका छेउमा आइपुगेको छु। रेलको ढोका छेउमा बसेर भिडियो बनाउनुको मजै बेग्लै छ फेरि, त्यो पनि तपाईँहरूलाई देखाउँछु अब एकछिन। यहाँ लडियो भने सिधै शहीद हुन्छ, कति शहीद नपरिन्छ त्यो पनि थाहा छैन। अर्काको देशमा आएर धेरै चर्चा गर्नु पनि राम्रो होइन, त्यही भएर सावधानी अपनाएको राम्रो। यो कौन सा जग्गा है भाइ?
मेरे को मालूम नहीं है।
मालूम नहीं कहाँ से?
बर्धमान से, बांकुड़ा से, बांकुड़ा
हाँ, धनकुटा, बागडोगरा, बागडोगरा से कहाँ पर, कहाँ तक जाएगा?
नैहाटी।
काेलकता। काेलकता। ल साथीहरू, हामी चाहिँ काेलकता जाने रहेछ। हामी पनि काेलकताको यात्रामा निक्लेको, तर हामी चाहिँ नक्सलबारीबाट चढेका थियौँ। बागडोगरा नक्सलबारीबाट अलिक पल्लो स्टेसन रहेको हो। यो ठाउँको बारेमा उहाँहरूलाई पनि थाहा रहेनछ। र यो स्टेसन चाहिँ व्यापक रहेको छ, निकै रमाइलो पनि रहेको छ। यहाँ चना चटपट आइपुगेको छ, साथीले चना चटपट पनि ल्याउनु भएको छ। चना चटपट होइन, चना चटपट
थोड़ा भाषा समझ में नहीं आ रहा है।
समझ में नहीं आ रहा है, नेपाली नहीं बुझेगा था। आप लोग बुझेगा क्या नेपाली? नहीं, हिंदी अच्छा नहीं आएगा ना मेरे को, थोड़ा थोड़ा बोलेगा त हो जाएगा ना, ठिकै।
थोड़ा थोड़ा बोलिए ना रोज।
ल एकदम साथीहरू रमाइलो यात्रामा। नेपालीको साथीहरूले बुझ्नु अरे, नेपाली बुझ्नुहुन्छ अरे, तर हिन्दी चाहिँ थोडा थोडा समझेगा, मैं भी थोड़ा थोड़ा समझेगा, बुझ्छु हिन्दी चाहिँ बुझ्छु, तर बोल्न चाहिँ पुरै आउँदैन मलाई। साथीहरूलाई पनि वैसे हो रहा है, वो दोनों बंदे भी जाएगा काेलकता। काेलकता कितना दूर जाएगा? घूमने, ये लोग घूमने जा रहा है, हम लोग भी घूमने जा रहा है, लेकिन कहाँ घूमेंगे पता नहीं। हावड़ा ब्रिज तो जरूर जाएंगे और साइंस सिटी भी जरूर जाएंगे, म्युजियम है ना, म्युजियम भी जरूर जाएंगे। यस्तै यस्तै छ ट्रेनको रमाइलो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। Let's enjoy, हामीसँगै रहनु होला। समग्र दृश्य तपाईँहरूलाई देखाउँछु म काेलकतासम्मको कहाँ के कस्तो अवस्था देखिन्छ। म चाहिँ यो S5 को डिब्बामा थिएँ भने अब अर्को डिब्बामा जाँदैछु। यो अर्को डिब्बामा चाहिँ जान पाइँदो रहेछ यहाँबाट। यो अर्को डिब्बामा तपाईँ डिब्बा सडकसँगले यसरी अर्को डिब्बामा जान पाइन्छ यसरी सडक। यहाँबाट यो अर्को डिब्बामा आएँ म। अब यो चाहिँ कस्तो रहेछ भने एउटा डिब्बाबाट अर्को डिब्बासँग सहज तरिकाले यातायात गर्न सकिँदो रहेछ। स्लिपरहरूमा जेनरलहरूमा सम्भव हुँदो रहेछ भने एसीमा गइयो भने चाहिँ फाइन तिर्नु पर्दो रहेछ। एसीमा गयो भने चाहिँ फाइन लाग्दो रहेछ। यो पनि तपाईँहरूका लागि जानकारी होस्, किनभने स्लिपरहरूमा चाहिँ तपाईँले आफ्नो सिटभन्दा बाहिर अरू सिटहरू खाली छ भने पनि त्यहाँ गएर पनि तपाईँ बस्न पाउनुहुने रहेछ भने एसीमा जानुभयो भने चाहिँ टिटीले जरिवाना हान्दो रहेछ। यो पनि भर्खरै मैले थाहा पाएको नयाँ कुरो तपाईँहरूलाई जानकारी गराइरहेको छु। अब भारतीय रेलमा त्यो खालको सिस्टमहरू हुँदो रहेछ। सो गाइज, ल तपाईँहरूलाई भारतीय रेलको अनुभव तपाईँहरूलाई सेयर गर्दैछु। कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। लाइक त तपाईँहरूले गरिरहनु भएकै छ, सब्सक्राइब त जरुर बन्छ नै होइन। ओके, म पुनः आफ्नै सिटमा जाँदैछु। अब म आफ्नै सिटमा जाँदैछु। ल दोस्त, ठिकै न?
हाँ ठीक है।
अच्छा ल, त यहाँ मैले दुईजना भारतीय साथी पनि बनाइसकेको छु है रेलभित्र। यो दोस्त है, दोनों दोस्त इन्डियाका है। अच्छा ठिक है, फेरि म आफ्नै ठाउँमा जाँदैछु। त्यो भित्र गयो भने चाहिँ जेल जेल खालको फिलिङ आउनु रहेछ। रेलभित्र चाहिँ लगभग लगभग जेल जेल टाइपको फिल हुँदो रहेछ। चट्टसँगले यसरी म आइरहेको छु सरसँगले। म्याडमहरू एकदम फ्रेस मोडमा भइसक्नु भएको छ होइन, सडक्कसँगले। ल म पुनः आफ्नै पुरानै सिटमा आइपुगेँ, रातभरिको सिट। ललिताजी यहाँ एकदम बिन्दास। हेलो, जानु न, यता नजिक पर्छ। यो चाहिँ कामारकुण्डु स्टेसन रहेछ। यो कामारकुण्डु स्टेसन अब हामी साल्दा स्टेसनको नजिक नजिकै पुगेका छौँ। यहाँबाट धेरै टाढा छैन। अब करिब करिब नजिकै पुगिरहेका छौँ। यहाँबाट माथि चाहिँ अब ठुला गाडीको लागि ओभरपास रहेछ। परबाट अर्कै बाटो पूर्व विद्युतीय रेल चल्दछ उतापट्टि।
कहाँ अरे माल्टा भनेर।
चाय कॉफी कॉफी क्या दे चा
इधर दो भाइ।
कफी कफी
माल्टा थियो सुजन कहाँबाट भारतमा रेलमा आइपुग्यो।
कॉफी हाँ
ल कफी आयो, चाइना कफी।
कॉफी
पैसा कितना?
भाइ कति टका?
20 टका, 20।
20 टका? 20 टका? 20 टकामा मिलेका चाइनिज कफी।
कॉफी चा।
दोस्रो ले लो। अपार्टमेन्ट है। टक्कसँगले हामी चाहिँ यतिखेर अब साल्दा स्टेसन आइपुगेका छौँ। अब हामी यहाँबाट यो ट्रेनलाई छोड्नेछौँ, त्यसपछि बजारतिर प्रवेश गर्नेछौँ। अब हेर्दै जानु होला बजार कस्तो रहेको छ। ट्रेनको अवस्था देखिहाल्नुभयो तपाईँहरूले। ट्रेनमा पनि एक किसिमको रमाइलो भयो। यहाँ म्याडम गम के खाएको, के खाएको?
PPL apple.
APPLE परै खाएको अरे। अझ म चाहिँ केही पनि नखाने मुडमा छु अहिले। एकदमै ठुलो स्टेसन छ यो पनि। ल यस्तै यस्तै रहेको छ। अब भर्खर भर्खर सहर जस्तो देखिन थाल्यो, बिस्तारै सहरहरू देखिन थालेको छ, अपार्टमेन्टहरू देखिन थालेको छ। भिड पनि यो ठुलो छ रेलवेमा, निकै ठुलो भिड देख्न सक्छौँ हामी। काेलकता सहर कला संस्कृति र पर्यटनको सहर हो। यो सहर बलिउडको लागि पनि फेमस सहर पनि रहेको छ। यहाँ थिएटरहरू भयङ्कर ठुल्ठुला रहेका छन् भने खेलकुदका लागि पनि निकै ठुल्ठुला स्टेडियमहरू यो सहरमा रहेका छन्। यहाँका विशेष गरी पर्यटकीय क्षेत्रमा हाउडा ब्रिज रहेको छ भने साइन्स सिटी म्युजियम रहेको छ। विशेष गरी त्यहाँ पुग्न त सम्भव नहोला, तथापि हामी पुग्ने प्रयास गर्नेछौँ। त्यो विभिन्न ठुल्ठुला पार्कहरू पनि रहेका छन् भने यहाँनिर साहसी पर्यटकका लागि विभिन्न खालका खेलकुदका ठाउँहरू पनि रहेका छन्, जहाँ चाहिँ जो कोहीले खेल्न सक्छ, जसले यो अगाडिको ट्रेन चाहिँ विद्युतबाट चलिरहेको छ। यो विद्युतबाट चल्ने ट्रेन रहेको छ। यो अगाडि देखिरहनु भएको रेल चाहिँ विद्युतबाट चलिरहेको छ। यसरी भारतको भिडियो बनाइरहँदा नेपालमा कहिले यस्तो सम्भव होला? नेपाल जस्तो जलसुकै जस्तो धनी देश हो, तथापि विद्युतीय बलमा पनि पुगिरहेको नपुगेको अवस्थामा नेपालमा यस्तो कहिले आउला त्यो भन्ने धेरै प्रश्नको विषय हो। र यो आम चासोको पनि विषय हो। नेपालमा यस्तो सम्भव होला, सम्भव त पक्कै छ, तर दृढ इच्छा शक्ति भएका नेताहरू जन्मिनु पर्यो नेपालमा। नेपालमा त अब आन्दोलन गर्ने, आफ्नो दुनो सोझ्याउने मात्रै भाषण सुनिन्छ अहिलेको पछिल्लो समयमा। अझ जेनजीको आन्दोलन पछाडि त नमुना नमुना खालका काम र नमुना नमुना खालका मन्त्रीहरू हुनुहुन्छ नेपालमा, विभिन्न विशेषता भएका मन्त्रीहरू हुनुहुन्छ। उहाँहरूले अब कस्तो काम गर्नुहुन्छ त्यो भने हेर्न बाँकी रहेको छ। जनताको मन जित्न सक्नुभयो भने त ठिकै जाला, होइन भने जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान चरितार्थ हुनेछ। यतिखेर चाहिँ हामी काेलकतामा आइपुगेका छौँ। यो रेलवे स्टेसनमा हामी आइपुगेका छौँ र हामी यो भिडियो बनाइरहेका छौँ। नेपालमा पनि रेल चाहिँ छ, जनकपुरबाट जयनगरसम्म जान्छ, तर त्यो नमुना मात्रै हो। म चाहिँ रेलको झ्यालबाट चाहिँ आइरहेको छु गाइजहरू, रेलको झ्यालबाट चाहिँ आइरहेको छु। यो एक्सप्रेस रेल रहेको छ, म चढेको चाहिँ देख्न सक्नुहुन्छ। पछाडिसम्मको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। अगाडिको भाग त यहाँहरूले देखिहाल्नुभयो।
अगाडिको भाग मैले यसरी देखाइरहेको छु, पछाडिको भाग पनि म तपाईँहरूलाई देखाइरहेको छु। यसरी विद्युतीय मेट्रो पनि यहाँ चल्छ साथीहरू, यो विद्युतबाट चलिरहेको छ। चर्लक्कसँगले हाम्रो चाहिँ अब ओर्लने बिन्दु आइपुग्यो, स्यालदा स्टेसन। ल चर्लक्कसँगले स्यालदा स्टेसन, यो स्टेसनबाट हामी काेलकता झर्नेछौँ। यो ठुलो स्टेसन रहेको छ। झरौँ जाउँ म्याडम, झरौँ।
झरौँ झरौँ, तपाईँ झर्नु।
रोक, रोक्यो। सैन्यन भनेको त्यही हो, स्लिपर।
निकै पर पनि
निकै ठुलो,
अहिले बाहिर।
धान्न सक्दैन। ट्याक्राको स्यालदा स्टेसनमा चाहिँ अब यहाँ हामी झर्ने क्रममा रहेका छौँ। अब काेलकताको स्टेसन चाहिँ यही रहेको छ। अब काेलकतासम्मको यात्रा गर्ने यात्रुहरूका लागि चाहिँ यही स्टेसन अन्तिम स्टेसन रहेको छ। यहीँबाट काेलकता बजार छिर्नेछौँ हामी। सबैजना झरिरहनु भएको छ, अब हामी पनि झर्दैछौँ। एकदम तयारी अवस्थामा झर्नका लागि हो। हाम्रो सरले यहाँ के बनाउँदै हुनुहुन्छ? खोइ म्याडम, म्याडम कता? सविताजी, स्यालदा आइपुग्यो, काेलकता आइपुग्यो, कस्तो फिल हुँदैछ?
सियालदह अरे, स्यालदह होइन, सियालदह। अघि मैले पर पढेँ।
सियालदह कहाँ लेखा छ? सियालदह, ओके सियालदह। रेलभित्र मान्छे हराएर होइन, दुईजना मान्छे हराएर कता गएर है, खोज्दा खोज्दा हामीलाई तनाव भयो नि त। बल्ल बल्ल भेटियो मान्छेहरूलाई स्यालदहमा, स्यालले लग्यो भन्ने तिर। ल चडक्कसँगले यो चाहिँ काेलकताको स्यालदा रेलवे स्टेसन, हामी आएको रेल चाहिँ यही रहेको छ। अब हामी यहाँबाट सुई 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 हिँड्नेछौँ, कहाँसम्म हिँड्नेछौँ भने तपाईँहरूलाई देखाइरहेको छौँ है त। रेलवे, काेलकताको रेलवे कस्तो हुन्छ भनेर तपाईँहरूलाई देखाइरहेको छु। ठुलो स्टेसन रहेको छ, रेलवे स्टेसन हो यो, काेलकताको ठुलो स्टेसन हो यो। काेलकता भनेपछि चाहिँ यो कला संस्कृति र पर्यटनको सहर हो। यहाँ ठुल्ठुला पार्कहरू रहेका छन्, कलाको त खानी रहेको छ भने संस्कृति त यो काेलकताको पहिचानै रहेको छ। त्यसै गरी खेलकुदमा पनि अब्बल रहेको छ। विभिन्न पार्कहरू रहेका छन् काेलकतामा, मनोरम दृश्यहरू, पर्यटनका धेरै ठाउँहरू रहेका छन्, ती ठाउँ पनि हामी जानेछौँ। यो चाहिँ रेलवेको स्टेसन, यो रेलवे देखाइरहेको छु म यहाँहरूलाई। यो रेलवेमा छौँ हामी चडक्कै। यसरी सर पनि यहाँ खिचिरहनु भएको छ, सेल्फी खिच्दै हुनुहुन्छ होइन। काेलकताको रेलवे। ल ल यहाँ सर पनि चडक्कै, यता म्याडम पनि हिँड्दै हुनुहुन्छ होइन। हेलो, ल है त, फाइनली हामी चाहिँ काेलकता आइपुगेका छौँ।
अब यो ठुलो छ रेलवे, यो रेल पनि ठुलो रहेछ, विशाल। यो के छ साप गाडी भन्छु म चाहिँ होइन, साप गाडी। अब यो साप गाडीको दृश्य तपाईँहरूलाई हेराइरहेको छु म, एकदम इन्जोय गर्दै हुनुहुन्छ होला है। यहाँ म्याडमहरू पुरा बिग्रहनु भएको छ एकदम चिलमा होइन।
हेर्नु त, एउटा सानो ब्याग बोक्नु भएको छ, त्यो पनि लिएर पठाउनु भएछ।
यार यहाँ भरिया ए नेपाली काेलकतामा नेपाली चाहिँ मलाई याद छ है त। माध्यम।